नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
अचेल बेमौसमी फलफूल तथा तरकारी सबैभन्दा छिटो र बढीभन्दा बढी उत्पादन गरी बजारसम्म पुर्याउने एक प्रकारको होडबाजी नै चलेको छ, जसका कारण अत्यधिक मात्रामा हानिकारक कीटनाशक विषादी, रसायनिक प्रयोग र प्रयोगशालामा उत्पादित उन्नत भनिएका हाइब्रीड बीज छ्यापछ्याप्ती भेटिएका छन्।
अझ भारतबाट नेपालमा आयात हुने 90% तरकारी विषादी हुने गरेको तथ्य फेला परेको छ। एकापट्टी सरकारले भारतबाट आयात हुने तरकारीमा क्वारेन्टाइन प्रविधि तत्कालका लागि स्थगित गर्दा उपभोक्ताको भान्सामा भने विषादी पाकिरहेको छ। चिकित्सक र कृषि विज्ञहरू भने भन्छन्, मज्जाले धोएर मात्रै खानु उपयुक्त हुन्छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स्। भारतबाट नेपाल भित्रने तरकारी तथा फलफूलको विषादी परीक्षण नगर्ने सरकारको निर्णयको सत्तारूढ सांसदकै विरोध।
तरकारी फलफुलमा कुनै विषादी छ कि छैन भन्ने कुरा म जाँच्छु भनिसकेपछि कुनै देशले नजाँच भन्दैमा।
प्रधानमन्त्री भन्छन् तयारी पुगेन।
भारतबाट आयात हुने तरकारीमा 90% विषादी हुने गरेको तथ्य सार्वजनिक। अधिकांश विषादीयुक्त तरकारी कालीमाटीबाटै बिक्री।
हामीले चाहिँ तरकारी र फलफुललाई चाहिँ धाराको पानीमा, जुन अलिकति फोर्सबाट आउँछ त्यस्तो पानीमा हामीले 3 पटक चाहिँ पखाल्नुपर्छ।
सरकार र पार्टी विरुद्धमा सार्वजनिक रूपमा नबोल्न सांसदहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। पार्टीको नियम र अनुशासन ख्याल गर्न सुझाव।
सूचना प्रविधि सम्बन्धी विधेयकमा विवाद। विकास समितिद्वारा गठित उपसमितिको प्रतिवेदनमा प्रमुख प्रतिपक्षको असहमति।
अहिलेसम्म अब समितिले चाहिँ फाइनल नगरे भएको हुनाले म अहिले यसै हुन्छ भनेर भन्न सक्दिनँ।
र काठमाडौँ महानगरपालिकाको स्मार्ट पार्किङ महँगो भएको उपभोक्ताहरूको गुनासो, महानगर र ठेकेदार कम्पनी भने मौन।
जहाँसम्म लाग्छ अब उहाँहरूको समस्यालाई सम्बोधन हुने गरी गर्नुपर्छ भन्ने कुरा नै हो।
हामी निरन्तर न्युजमा छौँ। भारतबाट आयात हुने तरकारीमा 90% विषादी हुने गरेको तथ्य सार्वजनिक भएको छ। सरकारले भारतीय तरकारीलाई पुनः नेपाल छिर्ने अनुमति दिएसँगै कृषि विज्ञले भारतबाट आयात हुने तरकारीमा 90% विषादी हुने गरेको दावी गरेको हो। रसायनिक मल र धेरै मात्रामा विषादी हालेर उत्पादन गरिएको तरकारी स्वास्थ्यका लागि हानिकारक रहेको विज्ञहरूको भनाइ छ। विषादी मिसिएको तरकारी अधिकांश कालीमाटी तरकारी बजारबाटै उपभोक्ताको घरसम्म पुग्ने गर्दछ। कालीमाटीमा भारतबाट आउने तरकारी सस्तो हुने भएपछि खुद्रा व्यापारीले त्यही किनेर बिक्री गर्ने गर्दछन्। भारतको तरकारी भन्दा नेपालको महँगो हुने हुँदा उपभोक्ताले सस्तोको नाममा भारतीय तरकारी नै खरिद गर्दा विषादीयुक्त तरकारी खपत गर्ने गरेको समेत विज्ञहरूको भनाइ छ। अचेल बेमौसमी फलफूल तथा तरकारी सबैभन्दा छिटो र बढीभन्दा बढी उत्पादन गरी बजारसम्म पुर्याउने एक प्रकारको होडबाजी नै चलेको छ। अझ नेपाली बजारमा भारतीय तरकारीको बिगबिगी नै छ, जसमध्ये 90% तरकारी र फलफूलमा विषादी रहेको पुष्टि भएको छ, जुन स्वास्थ्यका लागि हानिकारक भएको कृषि विज्ञहरू बताउँछन्। एक रिपोर्ट।
भारतबाट नेपालमा भित्रिने झन्डै 90% तरकारीमा विषादी छ भन्ने ठहर विज्ञहरूको छ र यसप्रति आम नागरिकको, आम उपभोक्ताको चासो पनि बढेको छ। र सरकारले विषादी नियन्त्रणका लागि विभिन्न 7 ठाउँमा त्यस्ता चेक जाँच केन्द्रहरू राखे पनि त्यसको सही सदुपयोग नहुनु आफैमा दुःखदायी विषय हो। भारतबाट नेपाल भित्रिने 90% तरकारीमा विषादी रहेको विभिन्न अनुसन्धानले देखाएको छ। विषादीयुक्त तरकारी अत्याधिक मात्रामा रासायनिक मल र विषादी हालेर उत्पादन गरिन्छ। कृषि विज्ञहरू पनि भान्सामा विषादी लगेर परिवारलाई नखान सुझाव दिन्छन्। हेर्दा आकर्षक र स्वच्छ देखिए पनि यस्ता तरकारीमा विषादीको प्रयोग बढी हुने गरेको विज्ञको तर्क छ।
हामीले चाहिँ तरकारी र फलफुललाई चाहिँ धाराको पानीमा जुन अलिकति फोर्सबाट आउँछ त्यस्तो पानीमा हामीले 3 पटक चाहिँ पखाल्नुपर्छ, जसले गर्दा विषादी हटेर जान्छ। त्यसपछि हामीले चाहिँ नुन र पानीमा 1 चम्चा नुन 1 लिटर पानीमा भाँडामा राख्ने, त्यसमा तरकारी फलफुल राख्ने, 10 मिनटसम्म राखेर त्यसलाई निकालेर पखालेर हामीले खायो भने विषादी कम भएर जान्छ। र अर्को चाहिँ हामीले बाहिरको बोक्राहरू फालेर हामीले खायो भने विषादी हाम्रो हटेर जान्छ।
त्यसो त कालीमाटी तरकारी बजारमा आउने अधिकांश तरकारी भारतबाटै आउने गर्दछ। भारतबाट आउने तरकारी सस्तो हुने भएपछि उपभोक्ताको रोजाइमा पनि भारतीय तरकारी नै पर्ने गरेको छ। व्यापारी पनि भारतबाट आउने तरकारी एकै दिनमा कुहिने बताउँछन्। विशेष गरी गोलभेडा, भेन्टा, काँक्रो, करेला, घिरौला र लामो बोडीमा बढी विषादीको प्रयोग हुने उनीहरूको भनाइ छ।
तरकारी किन्न आइन्छ, जहाँ पनि अब देख्दाखेरि हरियो राम्रो जसलाई पनि त्यही नै मनपर्छ, तर त्यही नै विषादी हुन्छ। अब त्यसलाई बाध्यता हुन्छ, हाम्रो त यहाँ लगेर पकाउने खानुपर्ने हुन्छ।
नकुहिएको, सर्लक्क परेको र चिल्लो फलफुल तथा तरकारीमा बढी विषादी भएकोले धारामा पखालेर नुन पानीमा डुबाएर र बोक्रा तासेर सेवन गर्नुपर्ने सुझाव विज्ञको छ।
मैले खासमा इन्डियन विदेश इन्डियाबाट आएको चाहिँ म किन्नै किन्दैन, नेपाली मात्र खोजेर किन्छु।
यो अहिले लान्छौँ होइन, यो लगेर भरे अब हामीले भोलिसम्म राख्छौँ नि दिदी, यसमा ढुसी परेर आउँछ। यो लगेर हेर्नुहोस् होइन, यो ढुसी परेर आउँछ, भोलि नै थाहा हुन्छ यो विषादी भएको र नभएकोमा।
मुलुकभर 7 स्थानमा विषादी व्यवस्थापन केन्द्रको स्थापना गरिएको छ, तर केन्द्रले काम नगर्दा उपभोक्ता मन्द विष सेवन गर्न बाध्य छन्। कृषि क्षेत्रका प्राविधिक पनि फलफुल र तरकारी सेवन गर्दा केही समय नुन पानीमा डुबाएर सेवन गर्न सल्लाह दिन्छन्।
यदि त्यो तरकारी चाहिँ मा कुनै रोग किरा लागेको छैन, त्यो असाध्यै चिल्लो छ, सुर्लुक्क परेको छ, एकदमै टल्किने खाले छ, आकर्षण छ भने त्यस्ता तरकारीहरूमा चाहिँ फलफुलहरूमा विषादी हालेको हुनसक्छ भन्ने एउटा अनुमान लगाउन सकिन्छ।
यसको लागि खास गरी हामीले लगिसकेपछि यो फ्रेस जुनलाई प्रयोग गर्नुभन्दा कम्तीमा 5-6 घन्टा चाहिँ नुन पानीमा डुबाएर चाहिँ प्रयोग गर्न सक्नुभयो भने अझै राम्रो हुनेछ। उहाँहरूलाई यस सल्लाह सुझाव दिन चाहन्छु म।
किसानले ख्यालै नगरी विषादी छर्किँदा ग्यास्ट्रिक, अल्सर, बाँझोपन, ब्लड प्रेसर, मधुमेहदेखि जिन क्यान्सरको जोखिम बढी हुने गर्दछ। सरकारले क्वारेन्टाइन लागू गरे पनि त्यसको कार्यान्वयन सही ढङ्गले हुन नसक्दा उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलबाड भइरहेको जानकारहरू बताउँछन्। क्यामेरामा कान्छा डङ्गोल र गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसका नेता धनराज गुरुङले वर्तमान सरकार देश र जनताका लागि नभई बाह्य मुलुकलाई खुसी बनाउने काम गर्न अग्रसर बनेको आरोप लगाउनु भएको छ। उहाँले संविधान र लोकतन्त्र विरोधी सरकारका काम कारबाहीको सशक्त प्रतिकार गर्दै सरकार मुलुकको अस्मिता, राष्ट्रियता र स्वाधीनताको विरुद्ध अघि बढिरहेको बताउनुभयो। उहाँले मुलुकको रक्षाका लागि कंग्रेस नै भएकाले पार्टीले टुलु टुलु हेरेर बस्न नहुने समेत टिप्पणी गर्नुभयो। नेता गुरुङको यही भनाई आजको बाइट अफ the डेमा।
छिमेकी राष्ट्रलाई कसरी खुसी तुल्याउन सकिन्छ भनेर आफ्नो निर्णयहरू रातारात जसरी चाहिँ परिवर्तन गरिराखेका छ, यसले मुलुकको अस्मितामाथि नै प्रश्न चिन्ह खडा गरेको छ, सार्वभौम सत्तामाथि प्रश्न चिन्ह खडा गरेको छ, राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा गरेको छ। यस्तो चाहिँ नि विडम्बना देख्नु परेको अवस्थामा काङ्ग्रेस अब टुलु टुलु हेरेर बस्नु हुँदैन।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले सरकार र पार्टी विरुद्धमा सार्वजनिक रूपमा नबोल्न सांसदहरूलाई निर्देशन दिनुभएको छ। आज बसेको संसदीय दलको बैठकमा सांसदहरूको धारणा सुनेपछि प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले पार्टी र सरकारको कुनै गुनासा भए पार्टीभित्र र संसदीय दलमा राख्न आग्रह गर्दै आलोचना गर्दै नहिँड्न निर्देशन दिनुभएको हो। उहाँले नेता र कार्यकर्ताहरूले पार्टी र सरकारको निर्णय सिपाही झैँ रक्षा गर्नुपर्ने समेत बताउनु भएको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ।
सरकारले ल्याएको विधेयक मध्ये एक सूचना प्रविधि सम्बन्धी विधेयकमा रहेका प्रावधानको चर्को विरोध भइरहेको छ। नागरिकको गोपनीयताको हकलाई सुनिश्चित र साइबर अपराध नियन्त्रण गर्न भन्दै सूचना प्रविधि विधेयक संसदमा पेश भएको थियो। प्रावधानहरूलाई लिएर सरकारको आलोचना हुँदै आएको छ। विकास समितिमा दफावार छलफलमा पुगेको विधेयक थप व्यवस्थित र परिमार्जित गर्नका लागि गठन भएको उपसमितिले थप कडा व्यवस्था गरेपछि विवाद अझै बढेको छ। एक रिपोर्ट।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले गत फागुन 11 गते संसदमा प्रस्तुत गरेको विधेयक अनुदारवादी भएको भन्दै चौतर्फी आलोचना हुँदै आएको छ। विकास समितिमै विधेयकमा विवाद देखिएपछि नेकपा सांसद बीना श्रेष्ठको संयोजकत्वमा उपसमिति गठन गरिएको थियो। उपसमितिले थप कडा व्यवस्था गरेको भन्दै प्रतिपक्षी दलहरूले विरोध जनाएका छन्। विधेयकमा व्यवस्था विद्युतीय चोरी तथा साइबर अपराध सजाय रु 30,000 देखि 15 लाखसम्म जरिवाना र अपराध अनुसार कैद। उपसमितिको प्रतिवेदनमा सजाय 5 वर्ष कैद थप गर्ने। विधेयकमा व्यवस्था इजाजत नलिई तथ्याङ्क केन्द्र सञ्चालन गरे सजाय 10 लाख रुपियाँ जरिवाना। उपसमितिको प्रतिवेदनमा सजाय 1 वर्ष कैद र रु 10 लाख जरिवाना। विधेयकमा व्यवस्था अनुमति नलिई उपकरण प्रयोग गरे सजाय 1 लाख रुपियाँ जरिवाना। उपसमितिको प्रतिवेदनमा सजाय उपकरण जफ्त गर्ने र रु 1 लाख जरिवाना। विधेयकमा व्यवस्था दुराशययुक्त कार्यक्रम सञ्चालन वा सम्प्रेषण गरे सजाय 1 वर्ष कैद र 3 लाख रुपियाँसम्म जरिवाना। उपसमितिको प्रतिवेदनमा सजाय 3 वर्ष कैद थप गर्ने। कंग्रेसले विरोधका बीच उपसमितिले प्रतिवेदन तयार पारेको आरोप लगाएको छ। उसले विधेयक पारित हुन नदिने चेतावनी दिएको छ।
जनतालाई भुल्याइएको छ कि जनताको आँखामा छारा हालिएको छ? अब जनता बिस्तारै बुझ्दैछन् हाम्रो अधिकार के हो। आज हाम्रो अधिकार एउटा बोल्नै नपाउने अधिकार, एउटा हाम्रो आवाजलाई कुण्ठित गर्दैछ भनेर यो सरकारले अब जनता बल्ल बुझ्दैछन्। भोलि बिहान जनता सडकमा आउँछ, त्यति बेला त्यो विधेयक फिर्ता लिनुपर्छ।
यता विकास तथा प्रवृत्ति समितिमा छलफल भइरहेको विधेयक पारित गराउन सरकारले ताकेता गरिरहेको छ।
यो अलिकति शङ्काको कुरा जस्तो रह्यो। यद्यपि त्यो राष्ट्रिय सभामा के अरे राष्ट्रिय सभाले राष्ट्रिय सभाको समितिमा व्यापक छलफल भएपछि हो। यसमा कुनै पनि अल्मलिनु हुँदैन र नअल्मलिने व्यवस्थाका साथ हामी जानुपर्छ। यो पारित भएपछि त्यो कार्यान्वयनमा ल्याउने गरी जानुपर्छ।
समितिका सभापति कल्याणी कुमारी खड्काले विधेयक परिमार्जन सहित तयार हुने बताउनु भएको छ।
अहिले केही त्यस्ता खालका त्रुटि अहिले हामीले बनाउँदा बनाउँदै देख्यौँ भने त्यो पनि सच्चिन्छन्। तर अहिलेसम्म अब समितिले चाहिँ फाइनल नगरे भएको हुनाले म अहिले यसै हुन्छ भनेर भन्न सक्दिनँ। तर जनताका निम्ति, हरेक सरकारवालाका निम्ति, हरेक तह र तब्काका निम्ति यो लागू हुनको निम्ति परिपक्व र मर्यादित भएर आउँछ भन्ने कुरोमा तपाईँहरूलाई म विश्वस्त बनाउन चाहन्छु।
नागरिकको संवैधानिक अधिकार सुनिश्चित हुने गरी कानुनी व्यवस्था गर्न सरकारलाई दबाब दिन सुरु भएको छ। क्यामेरामा श्याम पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
अति व्यस्त सडक मध्येको एक हो काठमाडौँको न्यू रोड, जहाँ जथाभावी पार्किङ गर्दा साँग्रो सडकमा सवारी साधन चलाउन नै मुस्किल हुन्छ। त्यसैलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले असार 1 गते न्यू रोडमा स्मार्ट पार्किङको व्यवस्था गर्यो। तर स्मार्ट पार्किङबाट कार चालक सन्तुष्ट हुँदा मोटरसाइकल चालक भने रुष्ट बनेका छन्। एक रिपोर्ट।
न्यू रोड क्षेत्रमा काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङ सञ्चालन गरेको छ। यसको व्यवस्थापनको जिम्मा महानगरले व्हील्स ट्रली योर्स नामक एक निजी कम्पनीलाई दिएको छ। स्मार्ट पार्किङ सुरु भएपछि चारचक्के सवारी धनीले राहत महसुस गरेका छन् भने मोटरसाइकल चालकले शास्ति पाएका छन्। यस क्षेत्रमा पार्किङ गर्ने मोटरसाइकल वा स्कुटर चालकले प्रति घण्टा 25 रुपैयाँ तिर्नुपर्छ भने चार पाङ्ग्रे सवारी साधनले प्रति घण्टा 80 रुपैयाँ तिर्नुपर्छ। स्मार्ट पार्किङप्रति अधिकांश सन्तुष्ट भन्दा पनि गुनासो बढी गर्दै आएका छन्। चार चक्के सवारी साधन स्मार्ट पार्किङ सहज भएको बताइरहँदा दुई चक्के अर्थात् मोटरसाइकल तथा स्कुटरवालाले भने महँगो भएको प्रतिक्रिया दिएका छन्। एक घण्टा भन्दा कम समयको पनि एक घण्टाकै शुल्क तिर्नु परेकोमा उनीहरूको गुनासो छ।
यो त पुरा पैसा तिर्न सक्ने साधन, त्यही भएर खाली भयो यत्रो। कहिले खाली हुन्छ? सिधै सरकारले होइन फ्री दिया पार्किङमा 10-20 रुपियाँ लिनुपर्नेमा 80 रुपियाँ।
सेवाग्राहीले लगातार गुनासो गरे पनि महानगरपालिका भने सवारी साधनको चाप घटाउन पार्किङ सफल भएको दावी गर्छ। यता चर्को शुल्कको विषयमा भने महानगर र कम्पनी दुवै मौन छन्। शुल्क निर्धारण विषयमा छलफल भइरहेको बताउँदै सेवाग्राहीबाट कुनै गुनासो नसुनिएको उनीहरूको जवाफ छ।
एक मिनटमा राख्दा 25 रुपियाँ तिर्नुपर्ने, 2 मिनट राख्दा पनि 25 रुपियाँ भन्ने कुरा गुनासो चाहिँ आएको छ। त्यो सन्दर्भमा अब हामीले छलफल गरिरहेको छौँ र त्यो उहाँहरूको चाहिँ समस्यालाई सम्बोधन गर्नु पर्यो भन्ने विषयमा हाम्रो बिचमा पनि महानगरको चाहिँ अब मेयर अथवा चाहिँ सरकारसँग पनि छलफल भइरहेछ। जहाँसम्म लाग्छ अब उहाँहरूको समस्यालाई सम्बोधन हुने गरी गर्नुपर्छ भन्ने कुरा नै हो।
अलिअलि कम्प्लेनहरू आएकै होइन, तर यो देख्न सक्नुहुन्छ कि उहाँ महँगो भन्दै हुनुहुन्छ होइन, तर यहाँको लोकल मान्छेहरूले चाहिँ के पनि भन्नुभएको छ भनेदेखि यो जस्तो यो रोड देख्न सक्नुहुन्छ अहिले होइन, यो रोड यहाँसम्म खाली हुन्न थियो, हामीले बाटो हिँड्ने मान्छेहरूको ठाउँ हुन्न थियो। अहिले जुन खाली भएको देख्नुहुन्छ उहाँहरूले त्यो देखेर चाहिँ खुसी हुनुभएको छ। अझै यसमा अझै के के गर्न सकिन्छ उहाँहरूबाट इनपुट हामी लिँदैछौँ, त्यही अनुसार हामीले अझै यो एपमा फिचरहरू थप्ने काम गर्दैछौँ अहिले।
सेवाग्राही मात्र नभई न्यू रोडमा व्यवसाय गर्दै आएका व्यवसायीहरू पनि महानगरको पार्किङको विषयमा सन्तुष्ट छैनन्। निश्चित मापदण्ड बनाएर पार्किङ शुल्क उठाउनु पर्नेमा उनीहरूको माग छ। शुल्कमा महानगरपालिकाले पुनः विचार गरेन भने स्मार्ट पार्किङको योजना पनि महानगरलाई निल्नु न ओकल्नु हुने जानकारहरूको ठम्याइ छ। क्यामेरामा मदन सापकोटाका साथ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। अमेरिकाको क्यालिफोर्निया राज्यमा 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। बिहिबार मात्रै सो राज्यका रिडग्वे क्रेस्ट सहरलाई केन्द्रबिन्दु बनाएर 6.2 म्याग्निच्युडको भूकम्प गएको थियो। सो भूकम्प 2 दशकमा सबैभन्दा ठूलो धक्का थियो। शनिबारको भूकम्प भने धेरै ठूलो हो। यसले धेरै ठूलो क्षति पुर्याएको बताइएको छ। बिहिबारको भूकम्पपछि वैज्ञानिकहरूले फेरि परकम्प आउन सक्ने भन्दै सचेत गराएका थिए। केन्द्रबिन्दु रहेको स्थानमा बिहिबार यता दर्जनौं पटक परकम्प गएका थिए। स्थानीय समयअनुसार शुक्रबार बिहान मात्रै 5.4 म्याग्निच्युडको परकम्प गएको थियो। सुडानको सेना र विपक्षी दलका नेताबीच शक्ति बाँडफाँड सम्बन्धी प्रारम्भिक सम्झौता भएको छ। महिनौ चलेको विरोध प्रदर्शनपछि अप्रेलमा राष्ट्रपति ओमर अल बशीरले सत्ता त्यागेपछिको संक्रमण समाधान गर्नेतर्फ यो पहिलो कदम हो। शुक्रबार भएको प्रारम्भिक सहमति अनुसार अब सुडानलाई संयुक्त सार्वभौम परिषदले शासन गर्नेछ। लगभग 3 वर्षसम्म रहने यो संयन्त्रमा सेना र नागरिक नेतृत्वबीच शक्ति फेरबदल हुनेछ। उक्त निकायलाई पहिलो 21 महिना सैन्य प्रमुखले नेतृत्व गर्नेछन्। त्यसपछि नागरिक नेताले बाँकी 18 महिना चलाउने सहमति भएको छ। त्यसपछि देशमा लोकतान्त्रिक निर्वाचन हुनेछ। सार्वभौम परिषदमा 5 सैन्य अधिकारी र 5 नागरिक नेता हुनेछन्। त्यसबाहेक थप एक व्यक्तिलाई नागरिक नेताले चुन्नेछन्, तर ती व्यक्तिको छनौटमा सेनाको पनि सहमति आवश्यक हुनेछ। सेना र राजनैतिक प्रदर्शनमाझ जुन 3 मा सुरक्षा फौजले बल प्रयोग गर्दा 100 जनाको मृत्यु भएको थियो भने धेरैजना घाइते भएका थिए। उत्तर पश्चिम सिरियामा शासक पक्षले गरेको बमबारीमा परी कम्तीमा 14 जना सर्वसाधारण मारिएका छन्। सो बमबारीमा परी 7 बालबालिका सहित 14 जना सर्वसाधारणको मृत्यु भएको युद्धलाई निरीक्षण गरिरहेको एक मानव अधिकारवादी समूहले जानकारी दिएको छ। शुक्रबार राति अबेर इदलिब प्रान्तको महमबेल गाउँमा युद्धक विमान र हेलिकप्टरबाट गरेको हवाई आक्रमणमा परी 7 बालबालिका सहित 14 जना सर्वसाधारण मारिएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। इदलिब प्रान्तको दक्षिण भागमा रहेको खान सैखुन सहरको बाहिरी इलाकामा सरकार पक्षबाट भएको रकेट आक्रमणमा शनिबार बिहान एक महिलाको मृत्यु भएको बेलायत आबद्ध मानव अधिकार समूहले जानकारी दिएको छ। सिरियाली विद्रोही समूहको बलियो पकड रहेको इदलिब प्रान्तमा 30 लाख मानिसको बसोबास रहेको र यस सहरलाई सरकारी पक्षले पुनः कब्जामा लिएको थियो। रुसको समर्थन रहेको सिरियाली सरकार र विद्रोही समूहबीच गत 8 वर्ष यता गृहयुद्ध जारी रहेको छ। अब 24 फटाफट।
प्राविधिक तयारीपछि मुलुकमा भित्रिने र मुलुकभित्र उत्पादन हुने तरकारी र फलफुलमा रहेको विषादी परीक्षण गरिने प्रधानमन्त्रीको भनाई। तयारीका साथ सरकार अगाडि बढ्ने।
भारतबाट आयात हुने तरकारीमा 90% विषादी हुने गरेको तथ्य सार्वजनिक। अधिकांश विषादीयुक्त तरकारी काली माटीबाटै बिक्री। सबै संगठनको संरचनाबारे निर्णय लिन कङ्ग्रेसले बोलायो केन्द्रीय समितिको बैठक। दोस्रो चरणको जागरण अभियान अघि सबै काम टुङ्ग्याउने लक्ष्य। विप्लव सरलाई इन्चार्ज पौडेलको पोस्टमार्टम रिपोर्ट सार्वजनिक गर्न परिवारको माग, सार्वजनिक नभए आन्दोलनमा उत्रने चेतावनी। असार तेस्रो साता भइसक्दा पनि मनसुन सक्रिय भएन। न्यून चापीय रेखा भारतमै रहेकाले मनसुनी गतिविधि सक्रिय हुन नसकेको मौसम विभागको भनाई। भक्तपुर केन्द्रबिन्दु भई 4.6 रेक्टर स्केलको भूकम्प, भूगर्भविद भन्छन् गोर्खा भूकम्पकै परकम्प। कञ्चनपुरको बेलौरी नगरपालिका 10मा स्कुटी दुर्घटना, दुई भारतीय महिलाको मृत्यु। पर्साको वीरगञ्ज महानगरपालिका 21 लिपनी बिता स्थित सुशील वनस्पति उद्योगमा आगलागी, करोडौंको क्षति। धरान उपमहानगरपालिकामा 50 दिनदेखि फैलिएको डेङ्गु रोगको प्रकोप अझै नियन्त्रणमा आउन सकेन। दैनिक बिरामी बढ्दै उपमहानगर कमजोर बनेको आरोप। 8 जनाको हत्या गरी फरार भएका मोस्ट वान्टेड बादशाह भनी चिनिने निसिम खान पक्राउ, सीआईबीको टोलीद्वारा काठमाडौँबाट नियन्त्रणमा। एसिसी युनाइटेड इस्टर्न रिजनको सेमिफाइनलमा नेपालले मलेसियासँग खेल्ने। समूह चरणको अन्तिम खेलमा मलेसिया हङकङसँग 3 रनले पराजित। आइसिसी विश्वकप क्रिकेटमा आज भारतले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै भारतलाई पराजित गर्दै प्रतियोगिताबाट सुखद अन्त्य गर्ने श्रीलङ्काको तयारी। नेदरल्यान्डका फुटबल स्टार अर्जेन रोबनले गरे सन्यासको घोषणा। सन् 2017को वर्ल्ड कप क्वालिफायरमा नेदरल्यान्डलाई जिताउन नसकेपछि सन्यासको घोषणा। सिरिया जाँदै गरेको इरानी जहाज ब्रिटेनद्वारा कब्जा, जवाफी कारवाही गर्ने इरानको चेतावनी। महिनौको प्रदर्शनपछि सुडानको सेना झुक्यो, नागरिक नेतृत्वलाई पनि शासनमा साझेदार गराउने सहमति। र अमेरिकामा पुनः भूकम्प, क्यालिफोर्निया राज्यमा 7.1 म्याग्निच्युडको भूकम्प महसुस, क्षतिको विवरण आउन बाँकी।
अब एउटा रोचक प्रसङ्ग। तपाईलाई माछा मार्ने विभिन्न तरिका थाहा नै होला। कसैले जालो फालेर त कसैले बल्छीले माछा पक्रने गर्छन्। तर के तपाईले कहिल्यै मुखले माछा मारिएको थाहा पाउनु भएको छ? यो हेरौँ।
चीनको गुइझाउ प्रान्तको तेजियाङ काउन्टीमा माछा मार्ने अचम्मको प्रतियोगिता हुने गरेको छ। त्यस प्रतियोगितामा माछा मार्ने काम हातले होइन, मुखले गर्नुपर्ने हुन्छ। मुखमा आएर पनि माछा छुट्ने गर्दछ र यसमा खेलाडीहरूले धेरै मेहनत गर्नुपर्दछ। यो प्रतियोगिता त्यस स्थानमा हुने सिस्टर्स फेस्टिभल सेलिब्रेसनको एउटा हिस्सा हो। यो खेललाई मियायो जातिका समूहका मानिसहरू चीनको भलेटाइन पनि भन्ने गर्दछन्।
प्राइम टाइम न्युज सक्नुअघि हेडलाइन्स पुनः एकपटक। भारतबाट नेपाल भित्रने तरकारी र फलफूलको विषादी परीक्षण नगर्ने सरकारको निर्णयको सत्तारूढ सांसदकै विरोध। प्रधानमन्त्री भन्छन् तयारी पुगेन।
तरकारी फलफुलमा कुनै विषादी छ कि छैन भन्ने कुरा म जाँच्छु भनिसकेपछि कुनै देशले नजाँच भन्दैमा।
भारतबाट आयात हुने तरकारीमा 90% विषादी हुने गरेको तथ्य सार्वजनिक। अधिकांश विषादीयुक्त तरकारी कालीमाटीबाटै बिक्री।
हामीले चाहिँ तरकारी र फलफुललाई चाहिँ धाराको पानीमा जुन अलिकति फोर्सबाट आउँछ त्यस्तो पानीमा हामीले 3 पटक चाहिँ पखाल्नुपर्छ।
सरकार र पार्टी विरुद्धमा सार्वजनिक रूपमा नबोल्न सांसदहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। पार्टीको नियम र अनुशासन ख्याल गर्न सुझाव।
सूचना प्रविधि सम्बन्धी विधेयकमा विवाद। विकास समितिद्वारा गठित उपसमितिको प्रतिवेदनमा प्रमुख प्रतिपक्षको असहमति।
अहिलेसम्म अब समितिले चाहिँ फाइनल नगरे भएको हुनाले म अहिले यसै हुन्छ भनेर भन्न सक्दिनँ।
र काठमाडौँ महानगरपालिकाको स्मार्ट पार्किङ महँगो भएको उपभोक्ताको गुनासो। महानगर र ठेकेदार कम्पनी भने मौन।
जहाँसम्म लाग्छ अब उहाँहरूको समस्यालाई सम्बोधन हुने गरी गर्नुपर्छ भन्ने कुरा नै हो।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेल मार्फत न्यूज 24 को हेल्पडेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।